खै हेलो
हेलो भन,
हेलो।
हेलो नमस्ते मामा भनौँ।
हेलो, नमस्ते मामा।
नमस्ते। खोइ तिम्रो त्यो झिँगा आयो लिचीमा,
यसरी गर्नु धपाउनु।
दबाउनुहोस्।
हेलो गाइज भन्नु न।
Hello guys.
के हो तपाईँको नाम भन्नुहोस् त?
Panis Magang.
Pranesh Magar. अनि कतिमा पढ्नुहुन्छ?
Five classma.
LKG.
LKG.
ए कति वर्ष पुग्नुभयो?
Five classma. Five classma.
5 years old भन्नुपर्छ। 5 इयर्स ओल्ड भन त।
5 class
old, 5 years old.
5 years old.
ए त्यस्तो गर्नु हुँदैन।
सानो न हो,
किन तिमी गुड बोय हो कि ब्याड बोय हो?
Goodbye.
Good boy हो।
त्यस्तो गर्दैन त गुड बोय।
त्यो नगर्ने उयो हुन्छ। अनि लिची मनपर्छ? ऊ त लिचीलाई के गर्नु म? त्यो लिचीको रुख लिचीहरू राख्नु कि बाँडिदिनु कि तिमीलाई राखिदिनु?
मलाई लाग्दैन।
राखिदिनु? कसैलाई नभन्नु? ल हेलो मामा भन।
Hello, Mama.
लु ल भयो ल।
Yeah.
मोम गयो है। ल ल अलराइट गाइस, ल अब चाहिँ निस्केको म पनि है। ममहरू पुरै त्यो टाइम पास हुँदै रहेछ। जाउँ है, म अगाडि नै बसेँ ल अहिलेलाई। 35 मिनटको बाटो यहाँदेखिको काठमाडौँ, ए विराटनगर, विराटनगरदेखिको काठमाडौँ 35 मिनटको फ्लाइट। Let's go. ल त अब हाम्रो अकु ब्रो, हाम्रो अकु दाईको अनुहारबाटै सुरु गरौँ न त। ल लङ टाइम त होइन हौ, कति हौ?
अहिले
होइन हौ, कति भयो हामी भेटेको क्या नभेटेको?
नभेटेको त भयो नि यार, 4-5 महिना।
ल हात मिलाइदिउँ त डाइरेक्टर साहेब, के छ यार, आराम हुन्छ?
ठिक छ यार,
ल अब यो भनेको चाहिँ म काठमाडौँ आइसकेँ है। अब आज काठमाडौँ, भोलि त खासमा चाहिँ हामी एक दिन अलिक छिटो आउनुको कारण चाहिँ हाम्रो केटाहरू आउनु नै बाँकी छ। एक दिन छिटो आउनुको कारण चाहिँ हाम्रो साथीको पनि एउटा भोकल टेकहरू हुँदैछ, यताउति कामहरू छ, अनि त्यही भएर अनि आएको। अनि अब त्यस पछाडि चाहिँ अब त्यही हो। ल आयौँ।
पुऱ्याइदिएन, अब पुऱ्याइदिएन के गर्नु।
ल है यस्तै हो।
रातिको 3 बजे एक्लो छोरालाई, अर्काको छोरालाई एक्लै पाएर।
ल बाई बाई, ल गुड नाइट, बुटवलमा भेटौँ।
आदरणीय यात्रु महानुभावहरू, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 35 डिग्री सेन्टिग्रेड छ। सिटको बेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज उडान रोकिएसम्म सिटको बेटी नफुकाल्नुहोला। कप्तान सिद्धार्थ बहादुर सिंह।
ओके ओके, मायालुको माया मिठो होइन, यति गीत गाएपछि त ल आफ्नो मायालुको सहरमा आउँदाखेरिको त्यो उयो नै फाल्टै हुन्छ क्या। ल ओके, सबैजनालाई स्वागत छ। Manu man is back again. Mind नगर्नु होला, टाइम टाइममा म यसरी नै आउने गर्दछु, आउने गर्दैछु, आइराख्ने छु होइन। फाइनली म बुटवल आइसकेँ। अनि योपालि चाहिँ बुटवल आउनुको कारण चाहिँ हाम्रो शान्ति फेस्ट हुँदैछ है, शान्ति फेस्टको लागि आएको हो है विशेष। अनि त्यस पछाडिको अर्को विशेष भनेको चाहिँ मायालुको सहर हो मेन चाहिँ अब है। आज अघि दिउँसो 1 बजे 1:30 बजीतिरको फ्लाइट लिएर आएको। अनि फ्लाइट छुट्ला, फ्लाइट अनि छुट्ला छुट्ला जस्तो हुँदै थियो है। अनि हतार हतारमा जुराब पुरै सक्स ट्याक्क झिके लाएँ, जुत्ता लाएँ होइन। अनि यस्तो हेरेको त जुराब त अर्को अर्कै लगाइदिइरहेको रहेछु क्या मैले त, हेर्नु न टक्क। अहिले यो मैले खास यसरी हाफ गरेर लुकाएको हो कि लोगो, खासमा यो यस्तो छ, यो खास मैले यो सक्स नि सोचेर निकालेको होइन। अन्तिममा त यो सक्स पो आएछ, कस्तो बिल्ला लाग्यो। यसरी हिँड्दै रहेछु, पुरै ड्याक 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 हिँड्दै रहेछु, कस्तो हेर्छु त अरे। अनि त्यही भएर हल्का फोल्ड गरेर यसलाई लुकाइदिइहालेको। त्यही हो गाइज है, स्वागत छ सबैजनालाई है बुटवलमा। अनि जस यसरी टाइम टाइममा बुटवलमा सो हुन्छ र म आफ्नो माया गर्ने मान्छेसँग पनि भेट्न पाइरहेको छु है। गर्मी छ क्या यहाँ, गर्मीले सकिँदैन क्या। ल त चिया कफी प्रोडक्सनले चिया खुवाएर खाएर ओडी गराइसक्यो कि के छ।
चलाइना लोकसलाई बुटवलमा स्वागत छ।
बुटवलकोहरूले हामीलाई हेर्दा हेर्दा वाक्कै मानिसक्यो जस्तो लाग्छ क्या।
वाक्क भएको छैन, भोलि पनि 5-6 हजारजना ढुक्क आइदिइहाल्छ।
ए हो, के सोल्ड आउट हो?
अब यही सो भोलि गर्दा के हुन्छ भन्नु त? सोल्ड आउट भएन त नि।
ए हो, के छ आज टिकट, के छ टिकट अपडेट भन्नु पऱ्यो नि त। ल यदि होइन एप्रोक्सिमेटली
सबको अलिक नभनौँ, एप्रोक्सिमेटली जो डोर सेल अनुसार यो बुटवलको क्रेज अनुसार चाहिँ जान्छ भोलि।
कति हजार जस्तो जाला?
वेदर दामी भयो भने चाहिँ 7-8 हजारै जान्छ होला।
वेदर हेरेन अनि
वेदर अब यही पानी पर्छ भन्छ, पानी पर्दैन।
है। स्टिभ दाई, ओके, साउन्ड इन्जिनियर हाम्रो समुराई अनि फेरेको दाईहरू बनाउनु।
बियर खान्छौ? बियर होइन, कुखुरा कोठामा छोडिदिन्छु नि।
अबे नो, म ड्रिङ्क्स अनि केही फरक पर्दैन, केही भएन, म ड्रिङ्क्स गर्दिनँ है।
ए अँ सरी, ए हो।
स्टिभ दाई अहिले भेटौँ साउन्ड चेकमा। हात ल दाई, हाम्रो जितेश दाईको कोठा कति अरे रुम नम्बर?
1003।
ओके दाई, ल ल दाई, ओके दाई।
Yes, please come in. Welcome to Butwal. अरे म त तपाईँभन्दा सानै देख्छु, हेर्नु त।
देखेर भयो त आमामा सानो देख्छ अरे, मैले यहाँ जुम तानेर हेरिरहेको छु क्या।
अँ यसो हो नि त हौ, मान्छेहरूले त अब यसो हेर्दा त ए सानै होला नि त सोध्छ। भर्खर त हो, म 22 वर्ष हौ,
22 कि 42
22 हौ।
भारुमा भइहाल्यो ए भारुमा 22
होइन, भालु पनि कम्ती भयो होला हौ, भालु 22 पनि होइन। ल मेरो दाइ आराम हुन्छ, हात मिलाइदिउँ न होइन।
चाहिँ सुतिरहेको थिएँ भर्खर उठेर आएको।
ए तपाईँको रुम अर्कै हो?
यता नारायण र जितेश
नारायण बच्चा lightman lightman
Lights engineer.
Yes.
ल अहिले चाहिँ म हाम्रो सबिन दाईहरूको, सनराइज एन्ड the pharaoh ब्यान्डको मेम्बरहरूसँग छु, दाईहरूसँग। अब त्यही हो ल, अब एकछिन गफ गर्छु होइन। अब गफ गरेको सबै कुरा त के हाल्नु होइन, होइन कतिवटा गफहरू चाहिँ अब त्यस्तै त्यस्तै हुन्छ, तर त्यस्तो पनि हुँदैन, त्यस्तै त्यस्तै चाहिँ हुन्छ होइन।
गफहरू चाहिँ सबै नहालौँ, किनभने सुनाउनु पनि भएन। सेन्सर्डवाला नि हुन्छ, अनसेन्सर्डवाला नि हुन्छ, मिलाएर काटेर हालौँला होइन, सबै भएन।
मिलेर होइन, कहिलेकाहीँ अब फ्रस्ट्रेसन पनि हुन्छ, फ्रस्ट्रेसनमा मुख सुख छाडिन्छ होइन। अब हामी त मुख छाडेकोमा
अब यो त हाम्रो यो कुरा यस्तो त अब हाम्रो यो सबै राम्रो कुरा मात्रै भयो नि त। अब बिहाइन्ड the band अब कतिको दुःख छ होइन, कतिको गाह्रो भएको छ त्यो चाहिँ नभनौँ सबै होइन, हामी डिस्कस गरौँ।
कतिवटा दुःख चाहिँ हामीलाई, कतिपय दुःख चाहिँ अब हामी तपाईँहरूमा फेरि सुनाउनै चाहँदैनौँ क्या, त्यो अति दुःख हुन्छ क्या।
मान्छेहरूले त दुःख छ भनेर सोध्दैन होला हौ दाइ, सोध्छ ए गयो तिमीहरू त गयो खायो सुत्यो बस्यो होइन।
ए सुखै सुख छ भनेर सोध्छ नि, टुर भइरहेछ, देश विदेश डुलिरहेको छ होइन भन्छन्। तर अब दुःख आफ्नै छ, व्यथा आफ्नै छ। हाम्रो जस्तो व्यथा, तपाईँहरूको जस्तो व्यथा, सबैको आफ्नो आफ्नो व्यथा छ। दाइको व्यथा आफ्नै छ, कतिवटा थाहा छ, कतिपय दाइले कसैलाई सुनाउनु पनि चाहनु हुँदैन। दाइको पनि व्यथा आफ्नो आफैसँग छ, कति कुरा प्रायः हामीलाई थाहा छ, कतिवटा तपाईँ सुनाउनै चाहनुहुन्न। मसँग पनि त्यस्तै छ, मेरो कतिवटा व्यथाहरू तपाईँहरूलाई सुनाएको छु, तर कति प्रायः चाहिँ मैले कसैलाई सुनाउनै चाहदिनँ क्या, त्यस्तो खालको व्यथाहरू हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अब हामी गफ गर्छौँ, ल ओभर एन्ड आउट।
ल
ल गुड टाइमिङमा पनि आएछु म होइन। हुने चाहिँ पिज्जा चाहिँ मन नपरे पनि अब होइन, देखेपछि अब यसो हल्का
हो नि त।
चाखी हेरौँ,
चाखौँ न। खोइ हाम्रो जीवन दाईलाई बोलाउनु न।
मैले मेसेज गरिसकेँ,
मेसेज गर्नुभयो?
I cut ए भइसक्यो।
अनि ठिक छ दाई, thank you so much. रहर, ओहो यार यो त चिजै छ त हौ एकदम यार।
डबल चिज हो नि त ब्रो, डबल
डबल चिज।
My God, खासमा मलाई चिज चाहिँ मन पर्दैन होइन, मन नपरे नपरे पनि हानिदिउँ न त।
ल दाइ, हामी फुड ब्लग त गर्न लागेको होइनौँ होइन, अब
ल होइन होइन, हाम्रो यो चाहिँ अहिले
खानु पऱ्यो, खाएर के हुन्छ फिडब्याक त दिनै पऱ्यो।
यसो भ्लगको लागि मात्र खाएको है खास चाहिँ।
यस, यो होटेलमा यो पनि यस्तो पनि पाउँछ भनेर मान्छेहरूलाई थाहा हुन्छ।
ए यहीँको हो यो?
रेस्टुरेन्ट यहीँ छ नि त, टप फ्लोरमा त रेस्टुरेन्ट मजा आउँछ। पछि अनि भोलि जे होस्
वेट,
सँगै बस्नुपर्छ।
को आउनुभएछ?
जीवन दाइ, जीवन दाइ,
ए म त
आमामा, यस्तो मान्छे रहेछ भनेर यहाँ रहेछ नि त फोटो।
तपाईँको प्यारो भाइ।
दाइ त ब्याग पो लिएर आउनुभएछ हौ।
के थाहा छ मलाई अब?
यो
तिमी त अलिक चाँडो आयो भनेर सुनेको थिएँ।
म चाँडो आएको त, अब चाँडो आउनै पर्ने भयो कि फेरि को आउनु भयो?
ए
जनी जनी हाँ जी,
ओहो दाजु नमस्ते, आराम हुन्छ?
नमस्ते नमस्ते।
हृदय पनि सामान लिएर आएछ फेरि।
दुईजना गएको।
डबल चिज पिज्जा।
ए, जिन्दगी त दुईवटा पो छ त होइन?
हजुर जिन्दगी दुइटा छ, अनि त्यही भएर अलिकति समयलाई चाहिँ अलिकति समयभन्दा अगाडि आउनु पर्यो।
जिन्दगी त दुइटा पो छ त। ए ओके ओके, समय
मायालुको सहर पऱ्यो कि दाइ,
ए ओके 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 okay okay, त्यो त आउनुपर्छ, त्यो त
बुहारी नानीको घर रहेछ नि त यता। हजुर हाम्रो मनो दाजुको ससुराली हौ
बल्ल सही भन है बुहारी नानी। अब मलाई दाजु कि दाजु भन्छ कि भाउजू भन्ला जस्तो टाइप्स लागेर मलाई।
यो। अहिले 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 मात्र भन्दैछ,
जसलाई पनि दाइ भन्नुहुन्छ मलाई।
ऊ र ऊ हजुर
भेटेपछि त अनि त्यही त हो नि, भाउजू नै भन्ने हो नि।
ए कहाँ भाउजू भन्छ हौ, छोरा छोरीको उमेरहरूको
के हुन्न हौ,
के अरे
उयो
यहाँ भ्लग एक्सटेन्ड भइरहेको छ यहाँ।
यहीँ होटल हो कि अर्को? ए कहाँ माथि?
माथि तल उयसमा
डिनर ब्रेकफास्ट त होइन, डिनर चाहिँ मजाले गर्नुपर्छ हौ सँगै बसेर भोलि। आज त अब यतिकै भइहाल्यो, नभए लन्च।
ल ल तपाईँ पनि त्यहाँ अब टिपिहाल्नु त।
नारायण र सिंह मात्रै भएको यति मात्र सक्यो?
म त मोमो खान्छु।
छैन दाइ, उयो चेक हुँदैछ अरे लाइन भर्खरै
ए भनेपछि अब
सेकेन्ड लट जानु बाँकी छ।
फिक्स आज चाहिँ भ्याउँदैन।
टाइम लाग्छ, अब टाइम लाग्छ।
अब रातिसम्म चेक भनौँ कि यस्तै हुन्छ जहिले। अब कप्स आइहाल्छ भरे एकछिनमा होइन।
पानी चाहिँ नपरोस् भोलि यार।
यहाँ त पानी पर्दैन हौ,
ओहो है,
सुरु भयो पानी पनि
अहिले यहाँ रेनी हुन थाल्यो त।
यतातिर यहाँ छ अहिले छ त केही छैन नि।
यहाँ छैन।
कि आज आएको?
हजुर दाइ, होइन म त कहाँ आज आएको, हिजो आएको नि।
अहिले वेदर फोरकास्ट हेर्नुहोस् न।
ल अब चाहिँ राति पनि हप्प हप्प नै रहेछ बुटवलमा। हामी चाहिँ टक्कसँगले अहिले साउन्ड चेक जाँदैछौँ। गाडीबाट टक्क टाउको निकालेर बसिरहेको छु म चाहिँ होइन। त्यही हो। हेलो, ठिक छ ठिक छ भाइ, ठिक छ। भोलि सोमा हो है। ल ल मजाले ह्यान्ची भएर ल ल ओके। ल केटा हो, ला मलाई अलिकति हतार छ कि जस केटाहरूलाई अब होइन केटाहरूसँग फोटो खिच्नु नपाए पनि यसो केटाहरूलाई भ्लगमा क्या यसो हल्का ल यहाँ हान्दै ल।
दाइलाई मायालुको सहरमा स्वागत छ।
ए thank you मेरो भाइ,
भेट्नु भयो त भाउजूलाई?
भेटेँ। ल केटा हो, ल के गरौँ ल मेरो भाइहरू, thank you so much है।
Thank you दाई।
भोलि आउँछौ नि तिमीहरू होइन?
भोलि।
ल ल भयो ल केटा हो,
दाइ एकचोटि दाइ।
ल ल
ए खिच्ने तेह्र।
ल ल केटा गयो ल ल।
पासपोर्ट खानु
अँ मेरो भाइ नखेल्ने यार, जाउँ।
हजुर।
यस मेरो भाइ के सन्चै छौ? ल साउन्ड चेकमा आइसकेको छौँ हामी तमतयार अवस्थामा। अहिले यति छ यहाँ, खाली छ अहिले, भोलि भरि हुन्छ मलाई विश्वास छ। धेरै पछाडि फर्ममा आएको जस्तो लाग्यो यार। ल राइट गाइस, ल भर्खरै हाम्रो साउन्ड चेक फ्याँक भयो होइन। अब गर्मीको प्रतीक अलिअलि मेरो अनुहारमा पसिनाहरू देखिरहनु भएको होला होइन। अघि त तर एक लट पुसी पनि सकेको होइन। त्यही हो। अब ल म अब केटाहरूले त बजाइ नै राखेको, मेरो चाहिँ अलिअलि धेरै धेरै नै ग्याप भइरहेछ अनि अलिकति अझै धेरै सिक भइरहेको छु केटाहरूको भन्दा, अनि त्यही भएर एकदम एक्साइटेड छु म। ओइ यसको नयाँ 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 प्रोले गीत गरिसक्यो यार।
माइक पनि क्या फेरि
माइक पनि आमामा ग्याजेट यार, तर ठिक छ मलाई यसमै काम चलाउ भइरहेछ, मान्छे खुसी छ यतिमै।
ठिकै छ। यहीँबाट राम्रो आउँदो रहेछ यार, तर यो त झन्झट पनि यहाँ यता सारिराख्नु, यो एक दुई दिनको रहर मात्रै हो क्या, त्यसपछि तेरै हो।
ए हो,
थाहा छ त, दाइले चलाइसकेपछि भाइकै हुन्छ त्यो पनि।
हो हो, जे पनि मेरो नै हो, सबै पाइसक्यो अहिलेसम्म जिन्दगीमा।
अनि के कस्तो भइरहेछ तेरो यहाँ दमक, के अरे दमक अरे, के अरे बुटौली, ए बुटौली अरे बुटवलमा
के चाहिँ बुटवल अब के को सहर हो भनेर थाहा छ नि तँलाई?
मायालुको सहर, तेरो मायालुको सहर, बुहारीको सहर।
अब केही भन्नुपर्छ मैले? यस, यसले सही भनिस् तैँले, हात मिला।
चली चली
चली चली चली। Okay Rewan bro, long time पछाडि फेरि भेट भयो यार।
yes, ल welcome to Butwal bro.
के गर्नु यार, बुटवलको मान्छे रहेछ मेरो दाइ परेछ है।
हो
ल के छ अनि, के साह्रो ह्यान्ची भएको?
जोन राई एन्ड the लोकल्सलाई हेर्नलाई अलि हिरो भएर आउनु पऱ्यो नि, अलि लेभल म्याच गर्नु पऱ्यो नि त ब्रो।
ह्यान्ची हुनु पर्यो। तेरिका फेरि तपाईँको यो लुक्सले हाम्रो लेभलै कम गरिदिरहेछ।
ह्यान्डसम ह्यान्डसमहरूलाई हेर्दा
सही हो सही हो।
सकेन।
ब्रदर नमस्कार तपाईँलाई।
यो चाहिँ हाम्रो हिप्पिनेस।
ल यहाँनिर भन्नुपर्ने हुन्छ, तपाईँले जे भन्नुहुन्छ यहाँ भन्नुपर्छ।
नमस्ते नमस्ते नमस्ते। यो चाहिँ हाम्रो सानो क्याफे होइन, आफ्नो साथीभाइलाई अब जोनहरू स्टिभ मन्नु welcome है हिप्पिनेसमा।
हजुर हजुर, thank you so much.
हामी यो खोलेको चाहिँ 3 इयर्स प्लस भइसक्यो। रिसेन्टली सिफ्ट, पहिला सानो थियो, अब यहाँ नयाँ ठाउँमा सारेको छौँ। जाउँ न हेरौँ भित्र।
उयो देखाउँदा नि हुन्छ भिडियोमा।
ल ठिक छ, सबै इन्फर्मेसनहरू पाइसक्नु भएको छ।
यो हाम्रो बुटोल अब कालिका हलको नेक्स्ट गल्लीमा भन्यो नि बुझ्छ सबले होइन, लोकेसन भन्नै पर्दैन, यहाँ हिप्पिनेस भन्ने सबले बुझ्छ।
ए है
हजुर यही नै हो हाम्रो, यस यही हो, यही हो, यही हो हाम्रो।
के छ अनि यहाँ त नि? अनि
प्लस बाइक कल्चर पनि छ।
ए ओहो के हो यार। अनि म त
यो बाइक चाहिँ हाम्रो नेपालको नेसनल डट मान्डु जुन हुन्छ नि, हाम्रो डट रेस जितेको बाइक हो। मेरो हाम्रो दिवेश साथी यहाँ छ हाम्रो।
Okay,
ओके, यो त म त क्याफे मात्र होला भनेको त यार,
फाइनल्ली हाम्रो यहाँ
ओभर ओभर छ त।
अहिलेको बेस्ट सेलिङै हाम्रो बेस्ट सेलिङ हो नि।
मेरो भाइ है,
Alright, hello hello, nice meeting you, thank you so much.
welcome to Butwal दाइ।
Overall सबै भाइ हो यहाँको हिरो चाहिँ हाम्रो प्रकाश भाइ।
है
ओभरअल हिप्पिनेस इगल सबै भाइ नै हो बिहाइन्ड the scene है।
happiness
ओके, बेस्ट छ त त्यहाँ।
ए हाम्रो यहाँ भाइहरू हाम्रो ज्यामअपहरू भइरहेको हुन्छ यहाँ।
ए हो,
हाम्रो यहीँको बुटोलको लोकल हाम्रो राम्रो राम्रो भाइहरू छ, यहीँ ज्यामअप, यहीँ एक्सपेरिमेन्टल।
बुटवलको लोकल भन्नु चाहिँ मिल्दैन क्या, धरानको लोकल भन्नु मिलेन, काठमाडौँको लोकल्स भन्नु मिलेन।
जोन एन्ड the local मात्रै भन्न मिल्यो।
होइन होइन होइन, त्यो एउटा ब्यान्ड नाम भयो कि बुटवलको ओजी भन्नुपर्छ क्या, होइन?
सरी, बुटोलको ओजी, बुटोलको ओजी
धरानको ओजी होइन होइन, हामी त बुटवलको त डुब्सहरू हो नि त, बुटवलमा आएर हो खासमा त हो नि त।
खै ओजी त यता पो होला
हो
म भन्दा बेसी ओजी यता
हो, फिक्स हो फिक्स हो फिक्स हो।
ब्याकग्राउन्ड मिलाउनु पऱ्यो। यो हाम्रो स्टेज, हाम्रो भाइ बहिनी, ऊ हाम्रो मेन बुटोलको ओजी
बार अरे ओजी, यस ओजी, लोकल भन्नु मिल्दैन, ओजी नै हो।
है, ओजी ओजी।
राइट, ल ल welcome छ हामीलाई हेप्पिनेसमा। नाइस नाइस।
हाम्रो बहिनी
आमामा एम्बियन्स त सही छ त हौ। वाह वाह वाह, नमस्ते। ल एम्बियन्समा
आकाश दाई, हाम्रो आकु प्रोले चाहिँ यो सेटअप हानेको,
ए हाम्रो आखु एकु आकु यो के भन्छ, एम्बियन्स चाहिँ फेरि 10मा 10 दिइसकेँ मैले।
यो सेक्सन चाहिँ आकु प्रोले सेटअप हानेको है। ल okay, thank you brother, thank you brother. No कसै इन्टेरियर डिजाइनरले गरेको सब यो हाम्रो आफ्नो टिम, हाम्रो विपिन दाई हुनुहुन्छ यहाँको बिहाइन्ड the scene सबै सेटअप गर्ने है।
आफ्नै मान्छेले होइन?
उहाँ हाम्रो एक्टिभ पार्टनर विपिन कुवर सबै हेर्नुहुन्छ।
सही हो सही हो।
यो हाम्रो पुरानो हिप्पिनेसको हो।
एन्टिक कुराहरू रहेछ त यहाँ।
आमा
पुरा एन्टिक कहाँ हो? टाइपराइटर हेर्नु न,
कहाँबाट भेला पारेको रेवन ब्रो तपाईँले सबै?
टेलिफोन भन्छ नि, त्यो टेलिफोन चाहिँ त्यो हो
आमा टेलिफोन पक्का, रेडियोहरू, टाइपराइटर पनि छ क्या हो?
रियल टेलिफोन चाहिँ
यो टाइपराइटर हो? ओ my God, A keyboard पो रहेछ त।
यो चाहिँ keyboard
ए त्यहाँ रहेछ टाइपराइटर।
यहाँ छ।
कस्तो भिन्टेज हौ
यो यहाँ क्यासेट प्लेयर।
यो, बच्छ कि बच्दैन हौ? आमा हल्का चकचक क्या। सही हो सही हो सही हो। ओके यस दाइ, गुड मर्निङ।
आमामामा, यस्तो खाले गुड मर्निङ क्या।
चेयर्स दाइ। दाइ कति बजी उठ्नुभयो?
अल गुड। हामी त सबै मर्निङ पर्सन हो नि। तर ब्रेकफास्टै खाँदिनँ फेरि म आज कति बजी ब्रेकफास्ट खान आएको?
म हो र, म चाहिँ आज अलिकति लेट उठेछु हौ दाइ।
तिमी त यस्तो एथलिट मान्छे, यसो म केटाहरूलाई भन्छु, ए यो केटा त आमामामा है, ब्याङ्कमा पनि छ, के के खेल्छ भनेर झन् भन्छु, तिमी नै झन् ढिला उठ्ने
होइन होइन दाइ, म सुताइ नै ढिलो भयो क्या। म जितेश दाईहरू अनि गफ गर्दै बसेको रातभरि, त्यही भएर अलिकति लेट भयो।
हो र। म चाहिँ फेरि राति धेरै बेर बस्दिनँ फेरि।
अनि राम्रो दाइ, जो टाइममा सुत्छ त्यही लामो बाँच्छ दाइ, साँच्ची भनेको हो।
ए
टाइममा सुतेर टाइममा उठ्ने मान्छेको आयु लामो हुन्छ। हामी चाहिँ फाँक हुन्छौँ जस्तो लाग्छ अझै सानोमै। अरे ओभर देखिन्छ त हौ।
कस्तो क्लियर है।
अन्त आज पानी नपर्ने उयो छ है सङ्केत दाइ,
हो
पर्दै परेन आज,
पर्दैन, कहाँ पर्नु पर्दैन, पर्दै
पर्दैन। ओके, अहिले चाहिँ म हाम्रो दाइहरूको रुममा आएको छु है। अनि यसो यही मौकामा दाइको यसो के छ हौ यसो हेरेर केही जान्नु मन लाग्यो, सिक्नु मन लाग्यो। अनि दाइको
खासै त केही त होइन होइन,
मेन अस्त्र त यहाँ छ नि त।
मेरो चाहिँ यही
हजुर,
प्रियम छ। यो सिन चाहिँ खास कहिले कहिले त्यो सोलोको लागि मात्रै चलाउने हो, युजली त म चलाउँदैन।
तपाईँको त
यो चाहिँ ऊ अक्टोबर होइन, म चाहिँ यो चाहिँ मलाई मनपर्ने भएर।
अक्टोबर हजुर प्रायः जस्तो युज गरिराख्नु भएको है।
अनि यो चाहिँ कम्प्रेसरै हो।
कम्प्रेसर अम्बो यो त नि दामी छ त हौ। म त एमएक्सआरको छ होइन, त्यो पनि मजाले बुझेको छुइनँ।
यही हो खास भने मेरो गियर जस्तै चलाउनु त।
हजुर
अरू त के भन्छ, यो चाहिँ
टक ब्याग हजुर,
टक ब्यागको स्विच हो। अनि
यो आफै बनाउनु भएको पेडल पनि त, यो बोर्ड पनि?
बोर्ड चाहिँ ऊ छ, यो चाहिँ म आफूले गरेको यो सबै।
ए है, अब यो हो नि हाम्रो पावर सप्लायर, यतिले काम तमाम भएको।
खासै त के त छैन। मेरो त पुग्छ, खासै छैन, यतिले पुग्छ।
ए
त्यति राखेपछि अनि प्लग भइहाल्यो होइन। अरू त खास त
अरू यो यति बाहेक चाहिँ के चाहिँ चाहियो त बेसिसलाई? केही चाहिन्छ जस्तो पनि लाग्दैन मलाई त।
अरू चाहिँ यता चाहिँ वायरलेस हो।
ओहो, यो तपाईँहरूले चलाउने यही हो उयसको सेनाइजरको सिग्नलहरू केही काटिँदैन यसमा चाहिँ?
यो चाहिँ चनको, यो चाहिँ मेरो ए एकदम कति 100 मिटर्स छ, 100 मिटर्स छ यसको रेन्ज चाहिँ।
100 मिटर्स
हाम्रो त त्यो यस्तो छैन कि उयोवाला छ, सिग्नल एकजना यताउति भयो भने नजिक आयो भने सिग्नल काटेर।
त्यही हाम्रो केटाहरूले रेकमेन्ड गरेको यो, त्यो चाहिँ त्यो पेडलवाला चाहिँ अलिकति सिग्नल प्रब्लम हुने भएर अनि यो नै गर्नु भनेर अनि हामीले यो नै लिएको।
दाइ यो बन्द भयो, निस्किँदैन अब?
बन्द भयो भने कस्तो बोर हो नि यो त। यसको अर्कै छ नयाँ भर्जन आज,
ला हो र, महँगो भएर आएको होला फेरि।
अलिकति सस्तो छ झन्।
ए झन् सस्तो छ, फिक्स छ दाइ। यही हो हाम्रो, यो यस्तै हो कि त्यो दाइले भनेको फिक्स। मैले पनि अब लिन आँटेको छु कि दाइ, किन भन्दाखेरि
लिनु चाहिँ लिएको राम्रो है, लियो चाहिँ लिएको राम्रो लिएको।
अब साउन्ड चेक गरेर गइन्छ होइन, सिग्नल काटेको हुँदैन। पछि साउन्ड चेक अब सोको बेला आउँछ नि, बजाउनु गयो, मान्छेहरूले फोन झिक्छ, वाइफाई हुन्छ, इन्टरनेट हुन्छ, सिग्नल काटिन्छ कि काटिँदैन कि कन्फिडेन्सै आउँदैन क्या, काट्यो भने गिद्दी हुन्छ क्या।
अनुसार आफ्टर ऊ भन्ने ए
अनि धेरै काटी पनि रहेको छ, अब बाहिर नथाहा भए पनि कानमा त थाहा हुन्छ नि त इङ्ग्लिसमा।
यो चाहिँ त्यही हो, राम्रो छ। म चाहिँ यहाँ
यसले त कस्तो दिन्छ भने त्यो मोबाइलको टावर भएको नि त्यो पोखरामा हामीले बजाएको, त्यहाँ सुधै हेल्प गरिदियो यार।
हजुर म खोलिदिन्छु भाइ। ए दाइ, ए म त यहाँ हाम्रो केटाहरूको रुममा बरु गएको छुइनँ, यहाँ दाइहरूको रुममा आएको आएको छु नि, यसो हल्का केही जान्नु बुझ्नु पाइन्छ कि भनेर।
यो सबैलाई खोजिरहेको म। त्यही हो खास भन्नु, चलाउने गियर चाहिँ यस्तो मात्र।
ठिक छ दाइ। म्युजिसियन हुनु सजिलो चाहिँ छैन, सब यसरी दिइराख्नुपर्छ एभ्री टाइम साधना होइन है।
कालोमा हल्का मलाई चलाइराख्नुहुन्छ
अनि के अरे बिहाइन्ड the back काम गर्नु पनि सजिलो चाहिँ छैन होइन।
छैन, हिजो सल्टेको भए सजिलो हुन्थ्यो। आज घाममा अब
अब फेरि हामी यहाँ रेस्ट पोजिसनमा छौँ, बेडमा ढल्किरहेको छौँ। अब दाइहरू चाहिँ कुदेको कुदेको, अब यो मिलेन त्यो मिलेन, सबको कहानी आफ्नै आफ्नै छ।
ड्युटी छ, ड्युटी लागेको छ।
त्यही हो गाइस, यति रहेको छ। अब म चाहिँ आफै पनि बेसिस भएको नाताले दाइको सामानहरूलाई मात्रै निहालेर मैले हेरेँ, तपाईँहरूलाई पनि देखाएँ। अब यता चाहिँ नेक्स्ट एपिसोडमा आएँ दाइकोमा चाहिँ। दाइको त उयो हाम्रो हरि दाइ कि के दाइले,
मेरो त के पनि सिक्रेट छैन, सब लगिसक्यो
हाम्रो दाइले दाइको पोडकास्ट हो कि के भन्नु,
भिडियो।
के भन्नु, भिडियो मात्र।
युट्युबमा छ नि दाइको, के पो थियो च्यानल त थाहा भएन होइन, तर दाइको चाहिँ थाहा छ। मान्छेले हेर्नु चाहनुहुन्छ भने हरि दाइकोमा जानु होला
हरि is the best मेरो लागि चाहिँ।
है।
मेरो त के भन्छ के सेभर हो, सेभर
सेम होला है दाइ।
मेरो चाहिँ छ नि।
खाना आएन? फोन गर, फोन गर, फोन गरेर के आएन?
आउँदैछ।
फोन गर त।
ए बिरयानी नै भन्नु न, कुन चाहिँ मिठो?
एक बिरयानी खाउँ न, चिकन बिरयानी खान्छु
एक बिरयानी छ अरे।
भन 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 भन।
I am मासुटेरियन।
त्यो स्नोकर खेलेर आउनु भएको मासुटेरियन
या हो हेर्नु। पुकार दाइले दब्बी हान्यो हौ मलाई त।
है।
3 गेम जित्यो दाइले त, मैले बल्ल तल 1 गेम जितेँ।
मेरो त डे विथ हाम्रो सबिन एन्ड प्यारो हुने रहेछ
तन्दुरी
होइन, हेर्नु पर्यो नि त भ्लग।
लाइफ टाइम मेमोरी के एउटा है।
ल मेरो भ्लग चल्दैछ अहिले चाहिँ, भर्खर खानासाना खाएर।
दुवै आफ्नो ठाउँमा बिजी हुन्छ होइन, कहिले कुन बेला भेटिन्छ थाहा हुँदैन। भेट्ने बित्तिकै टक्क यस्तो एउटा केही मिलाइहाल्नुपर्छ, रमाइलो गरिहाल्नुपर्छ।
पर्छ पर्छ।
मैले त्यहाँ बसेर खाएँ।
ल ए सफा गर्नुपर्छ यता।
यहाँ साँझ पोख्यो होला नि।
ल ठिक छ, गुड। ओके ल।
Nice to meet you, nice to play with you.
ए के छ चिस्तिर त मात्र बाँकी थिइस्, अब रेडी भइस्, अब जाने।
मडु खै को भयो रेडी? हो।
दारी चिङ्गा काटेर हिँड्ছি देखे जस्तो लाग्दैछ हो, होइन?
छैन,
त्यसो भए किन काटेको त त्यतिकै?
मैले त्यतिकै अल्छी लाग्यो दिउँसोभरि।
अल्छी लागेर। लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ हामीहरू जान लागेको छौँ। So time finally so time है, हामी रेडी भइसकेको छौँ। यो पालिको आउटफिट चाहिँ यस प्रकारको रहेको छ मेरो चाहिँ। हाम्रो केटाहरू पनि रेडी भइसकेको छ यहाँ। ए ल म भेन्यू आइसकेँ।
हाम्रो यहाँ दुर्गेश थापाको फ्यान हो यहाँ मन्नु म्यान।
हजुर
दुर्गेश थापालाई पछाडि पछाडिबाट हेर्दै हुनुहुन्छ त, फ्यान हो क्या।
हेर्नु पर्यो नि, अब अगाडिबाट हेर्ने त कहिले जुर्दैन। ल
तिमी जित्नु छ, मलाई जित्नु छ, हारे नि सिक्नु छ, तिमी जित्नु छ, मलाई जित्नु छ, तिमीलाई जित्नु छ, हामीलाई जित्नु छ, तिमी जित्नु छ, लडे नि उठ्नु छ, मन भर्सेस पनि हार्दिन, तयारी त्यस्तो छ, तिमी जित्नु छ, हारे नि सिक्नु छ, हिजो तेरो पालो थियो, आज मेरो पालो छ।
ऊ तपाईँ यस्तै दाइ, ऊ माथि ऊ अगाडि राइटमा हेर्नु, राइटमा आउँछ, ए लेफ्टमा, सरी लेफ्टमा।
सेम म त त्यो हुन्छ नि स्टेजबाट हेर्दा त सक भएको के।
स्कोर्पियो आयो।
अलराइट गाइज, ल भर्खरै सो सिद्धेर हामी चाहिँ फर्किँदैछौँ है। यहाँ फर्किने क्रममा हल्का ट्राफिक भएको छ अनि 12 बजेर 22 मिनट गएछ। अनि कहिलेकाहीँ चाहिँ यही ठाउँमा 10 बजे नै बन्द गराउनु लाग्छ पुलिसले, कहिलेकाहीँ चाहिँ 12 साढे 12सम्म पनि गर्नु दिन्छ। जस आफ्नै छ पुलिसहरूको।
ल ल केटा हो, ल सरी है गाइज, अब हेर्नु न परिस्थिति र सिचुएसनले गर्दा अब गेट वारिपारी भएको छ कि डन म्यानलाई गाइजहरू। Thank you so much आइदिएकोमा। ल ल केटा हो, ल ल है, ल गएँ ल केटा हो, गुड नाइट। ल ल तिम्रो नाम के भन त, तिम्रो नाम के भन त? विप्लव। विप्लव ओ यस
चुप नबोल, चुप चुप नबोल, चुप चुप नबोल,
सक्षम पालुङ्गे
सक्छ पालुङ्गे। ल एभ्रीबडी ल
चुप चुप नबोल स्टिभ दाइ।
ओके ओके ल केटा गुड नाइट। अब कति फोटो सोटो खिच्नु त अब मन छ नि, के गर्नु अब। लाइक अब गाडीलाई पनि पछ्याएर आएकै छ, मान्छेहरू भेला भएको भएको छ, अनि त्यही भएर यसो हल्का इन्टरेक्ट चाहिँ गरिदिएको। अलराइट गाइज, ल अब चाहिँ हामी विराटनगरको सो भोलि नै छ, अनि त्यही भएर आजै निस्किँदैछौँ बिहान बिहानै। बिहान त
यहीँ चाहिँ केटाहरू म त पुगिसक्यो होला भन्नु।
ए ल सेफली ल्यान्डेड है तेरिका। सातले शरीरै छोड्छ यार एकछिन त, यसरी डाइरेक्ट उहीँ उहीँ मुनि ल्याउँछ कि आमामामामामा हो, कस्तो गाह्रो हुँदैन। त्यही भएर म रोटेपिङ कहिल्यै खेल्दिनँ कि। रोटेपिङमा फेरि चढ्दा त दामी हुन्छ, तर झर्दाखेरि गिद्दी हुन्छ नि है। ल आइपुग्यौँ काठमाडौँ।
यात्री महानुभावहरू, हामी विमान विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
अब एकैछिनमा हामी फेरि फ्लाइट लिएर जाँदैछौँ विराटनगर।
बाहिरको तापक्रम 24 डिग्री सेल्सियस छ।
ओए ओए तेरो घरमा चेलीबेटी छैन? अलिकति गएर राम्रो बनाए।
आज सिट नभएर दाजुभाइको स्ट्यान्डअप भएर आएको छ होइन।
मेरो गिटार चेपियो यार आज, तर
यसको गिटार पनि चेपियो, गिटार चेपियो तर उयो चाहिँ नचेपियोस् न।
बल्स के बल्स चाहिँ नचेपियो।
त्यस्तै जस्ट चेपिँदा गिदी हुने कुराहरू चाहिँ नचेपियोस् न होइन।
त्यस्तै अलिकति यो ड्रेस त कति भएको थियो यार नदेखेको।
यो गाडीमा कसको म्यारेज रहेछ हौ केटा,
दाइको हो।
उहाँको बिहे हो। ए शुभकामना दिनु पऱ्यो एकछिन क्यामेरा पछाडि क्या। ल लेडिज एन्ड जेन्टलमेन है, लु गाइज हामी चाहिँ अहिले डाइरेक्ट अघि फ्लाइटबाट विराटनगर ल्यान्ड भयौँ। अनि ल्यान्ड भए हुने बित्तिकै होटल गएर सुतेको थिएन, रेस्ट पुगेको थिएन मलाई, मस्त सुतेर अहिले डाइरेक्ट साउन्ड चेकमा आएको छौँ। अनि साउन्ड चेक चाहिँ हाम्रो अब हुन लागेको छ रातिको बेला। यो चाहिँ हाम्रो विराटनगरको कलेज, खै के हो कलेजको बिसिआई हो कि बिआइसी के हो त्यसमा, बिसिआई हो कि बिआइसी हो? बिआइसी भन्ने कलेजमा रहेछ। अब यहाँ पनि भ्लाटभुट आज साउन्ड चेक, भोलि सो, फेरि रातारात हामीलाई काठमाडौँ ढुडीखेल काभ्रे साब्रेतिर जानुपर्ने छ। त्यही हो गाइज है, अहिले चाहिँ हामी साउन्ड चेक सुरु गरेको। ल विराटनगरमै धरानदेखिको नजिक भएको कारणले गर्दा हाम्रो जसपर भाइको एकदम घरको छिमेकी पनि हो, साथी पनि हो, भाइ पनि हो, ड्रमर पनि हो। अनि हाम्रो जसपरलाई हेल्प गर्नु आइपुगिसकेको छ सधैँको जस्तै। अब हाम्रो इनसाइड नेपाल मात्र हो, यसरी अब आउटसाइड त लानु सकिँदैन होइन भतिज। पछि खतरा भयो भने चाहिँ ल अझै ब्यान्ड डेन्जर होस् कि, त्यसपछि इन्टरनेसनल पनि ल। ल गाइस है, अति नै भोक लागेर म चाहिँ यो हाम्रो कलेजको क्यान्टिनभित्र आएर मोमो खाँदै थिएँ है। ठ्याक्क मेरो ह्यान्सी भाइ क्या विराटनगरमा मलाई thank you मेरो भाइ।
ल दाइ, विराटनगरमा welcome छ तपाईँलाई। ल
विराटनगरमा मैले एकदमै रेस्पेक्ट गर्छु है भाइ तिमीलाई चाहिँ, अब किन रेस्पेक्ट गर्छु भनेर थाहा होला नि।
हस् दाइ,
ठिक्क ल भाइ बस नि त,
म एकछिन आउँछु फेरि दाइ, म होटेलै आउँछु।
आउँछौ होइन? म पनि जाने नै हो। अब यहाँ हल्का ओभर भोक लागेर मोमो खानु आइदियो क्या, खाजा क्या होइन।
ए तपाईँहरू धरान फर्किने कि बस्ने?
बस्छौँ यहाँबाट काठमाडौँ चाहिँ जान्छौँ।
अहिले होइन,
काभ्रेको सो, काभ्रेको सो ढुलीखेल छ भाइ धन्य।
कीर्तिपुर फेस्ट पनि बाँकी छ।
ल लास्ट पिस है, चाउमिन चाउमिन।
Thank you. Banana Martin. Very simple song with a very simple lyrics. अझ स्क्रिन त छैन त्यही पनि तपाईँहरूलाई होपफुली लिरिक्स आउँछ होला अलिअलि। Thank you.
निकालिदिइहालौँ।
ल मनु निकाल्नु त तपाईँ कसको नाम छ ल देखेँ। कस्तो लाग्यो? तपाईँले भनिदिनु त के छ?
हो
अम्बो के हो?
अम्बो के हो यो?
ए अँ के हो?
ए नाम पढ्नुपर्ने हो? ए हो रहेछ, करुणा माझी।
करुणा कहाँ छ करुणा? यहाँ आऊ त। म तिमीलाई देखिसकेँ, अब तिम्रो अर्को साथी पनि बोलाइदिन्छु म यहाँ। सिधा ए सिधा निकाल्नु न, सरी म के भन्नु, तिनवटा मात्र हो। ल ओहो अहिले कम सारेर बाबुलाई है तपाईँलाई त फेरि उयो भन्नु को हो लक्की तिनवटा नाम छ। टिसा कुमारी भगत, टिसा कुमारी भगत रहेछ, उहाँको फोन नम्बर 9819। If you ready केटा। ल बल्ल केटा परेछ। सुन, फोन नम्बरबाटै स्टार्ट गरिदिन्छु म चाहिँ। 98425 समीर ढकाल। को समीर? अब नाम कहाँ छ समीर? खोइ को समीर? ए नि ल यहाँ आउँ त बाबु।
ल भयो guys, thank you thank you. ल ल ल ल thank you भयो ल केटा।
काहीँ केही इभेन्ट सिभेन्ट पूर्वमा भने चाहिँ हामीलाई कमान्डो बाउन्सरै चाहिन्छ है।
नेपाल
कमान्डो बाउन्सर भएन भने चाहिँ हामी स्टेज चढ्दैन कि। कमान्डो नै चाहियो मलाई।
सही हो सही हो।
राम्रो थियो उहाँहरूको।
ल गाइस, जसो तसो हाम्रो आज कार्यक्रम जसो तसो होइन, एकदम दामी तरिकाले हाम्रो आज कलेजको सो सकिसकेको छ। अनि अहिले त्यही हो, लामो लामो सास फेर्दै हामी कोठाभित्र छौँ। हालत पत्ली भइसक्यो गर्मीले प्याक, त्यही माथि बच्चाहरूले हेरेको
सनस्क्रिन पनि नलगाएर
मैले लगाएर झन् कस्तो आँखा ओए पत्र पत्र भयो, पत्र पत्र भयो त।
आमा आमा सासै रोक्यो मेरो त यार।
उसकै साइडमा परेछ काम।
घाम है फेरि डाइरेक्ट घाम क्या अनुहारमा, सनस्क्रिनहरू केही लागेको थिएन यार, ठिकै छ, केही छैन।
उयो भयो क्या, पोतो हाइलाइट भयो क्या, पोतो हाइलाइट भयो मात्र हो के। हाइलाइट क्या त्यो चाहिँ अलिक देखियो क्या अब हाइलाइट।
ल यो चाहिँ के के सेक हो थाहा भएन होइन, यता पनि के सेक हो थाहा भएन होइन।
Watermelon juice, fresh juice.
Okay, तर म चाहिँ सुगर नखाएको कारणले गर्दाखेरि यहाँ चाहिँ म अब के सेक हो ल गेस गर्नु त तपाईँहरूले।
यो पानीपुरी झोल चाहिँ।
पानीपुरी झोल सेक हो यो चाहिँ। हाम्रो अहिले चाहिँ यहाँ खाली खाली छ नि त, सबै गइसक्यो नि, त्यही भएर बाहिर निस्केर हामीलाई पनि त कति पानीपुरी सानीपुरी होइन यसरी बसेर उभिएर खानु मन लाग्छ नि त है। त्यही भएर यहाँ अहिले लास्ट लास्टमा आएर उब्रेको पाप्रेकोहरू खाँदैछौँ हामी। तर दामी रहेछ, एक लट खाइसकेको, सेकेन्ड लट हाम्रो ब्रोले बनाइदिनु हुँदैछ। ब्रोको नाम के हो?
Yuvraj Tamang.
Yuvraj Tamang bro, thank you so much. मिठो थियो है, मिठो लागेर मात्र फेरि क्यामेरा खोलेको नि मैले। नमिठो भएको चाहिँ क्यामेरा खोलिँदैन थियो होइन, राइट हो। अब तपाईँहरूले केलाई रिप्रेजेन्ट गरेको थाहा भएन होइन। एउटा होटल सोटल केही छ, रेस्टुरेन्ट?
हामी यही आइएनजीबाटै हो, वान मोर बाइट अहिले।
ए ओके, ए अलराइट अलराइट अलराइट, दामी छ। अघि म स्टेज चढ्नुभन्दा अगाडि मोमो खाएको थिएँ कि, फेरि तपाईँहरूकै मोमो रहेछ भनेर यो मोमोको अचार हेरेर थाहा भएको। दामी थियो, यहीँबाट लिएको हो मोमो? हो, मैले भने अघि मिठो छ क्या। ओ काठमाडौँबाट आउनुभएको तपाईँहरू? ल धन्यवाद। काठमाडौँमा पनि यस्तो दामी पानीपुरी पाउनु थालेछ भनेर मलाई आज थाहा पायो होइन। ओ एसिस गर नि त दाइले, अब दाइले भ्लगमा ए भाइले पनि खान्छ।
अनि भाइले पनि खान्छ नि फेरि।
ल अब बसेर खानु पर्ला नि त होइन।
ए झोल चाहिँ यही हो, उहाँ पोस्टको छेउमा गएर खाइदिउँ नि।
झोल चाहिँ यो हो नि, त्यही भएर पानीपुरी झोल सेक उहाँ आउन कसको छेउमा पानी।
आम्मा टाइगर 5 रहेछ नि त यो त।
यो टाइगर 5 ल यहाँ डटपट त हान्नु पऱ्यो नि, छिर्छ होला नि त। आमा यति भएपछि चाहिँ नि हेर न त्यहाँ अड्क्यो नि त, लडेन नि त जालीमा।
आम्मै हो कि, तर
त्यही माथि गर्मीमा चिसो पानी क्या। खै खाउ तिमी ट्राई गरेर।
झोल चिसो छ
डेन्जर मिठो चाहिँ होइन होइन,
तर ओके टाइपको।
ओके ओके भन्दा चाहिँ माथि नै। आफै भन न के हो
दामी छ, मलाई मिठो लाग्यो।
है, अति नै।
होइन धरानको जस्तो छैन त्यहाँनिर
योभन्दा माथि पनि छ नि त अरू होइन।
ठेलामा छ।
धरानको पनि त्यो मिठो त छ कि पानीपुरी, तर जहाँ पाए त्यहीँको चाहिँ मिठै छैन क्या। कतिवटा ठाउँमा त जोत्को छ नि।
हाम्रो बर्गाछीको पिन्टु भैयाकोमा दामी छ, सबलाई थाहा छ होला सायद, सब फेमस
पिन्टु भैया फेमस, ए पिन्टु चाट के के छ नि नाम। अब झोल लोड गरेर आउनु पर्ला जस्तो छ। ब्रो ए फोटो हुन्छ हुन्छ केटा हो, यस यस केटा हो। युवराज ब्रदर ए हल्का झोल थपिदिनु न हामीलाई पानीपुरीको हो। या लास्ट बाँकी छ, आऊ भाइ फोटो खिचेर।
नि भयो है। खाम खाम लाग्यो त हौ।
ल केटा हो, तिमीहरूलाई पनि पुग्छ के पो त, एउटा एउटा खान दाइले भनेपछि कमन यार, दाइको त्यही त कमन सही हो।
होइन खान्न तपाईँहरू। तपाईँले भन्नुभयो है।
Thank you so much. ल यो चाहिँ लास्ट सर्ट।
थोरै झोल दाइको भ्लगमा हामी पनि आइन्छ कि,
मेरो पछि आडे दाइले भक्क गरिदिन्छ।
हामी पनि आइन्छ जस्तो छ। हाम्रो पनि हाल्नु ल दाइ, दुईजना मात्रै आएको छौँ कि टक्क फोटो खिच्न।
अङ्कल हाल नि त एकचोटि, साथी साथी हो।
बच्चादेखि साथी हो दाइ। कसम भनेको डन।
के हो जिरो ग्राउन्ड हो?
ग्राउन्ड
छिटो केटा।
अटेन्ड है। ल सबैजना, हामी सबैजना चाहिँ अब कार्यक्रम सक्ने बित्तिकै रुम आउने बित्तिकै एकैछिनमा जाँदैछौँ हामी। अब एयरपोर्टकै छेउमा होटल भएको कारणले गर्दाखेरि चाहिँ हामी अब हामीसँग 15-20 मिनट बाइक मात्र बाँकी छ, जाँदैछौँ हामी आज काभ्रे धुडी खेलको सोको लागि, केयुको लागि आज जाँदैछौँ अहिले नै। त्यही हो। ल thank you भाइ, let's go. धन्यवाद दाइ, वेट गरिदिनु भयो। ल ए दाइ, ल दाइ एसी फेरि माइनसमा अन गर्नु पऱ्यो। ऱ्याक भएछ नि त, मैले त बिर्सेर त होटलको कार्ड त बोकेर आएछु नि त। ल ल एयरपोर्ट होटल ए तपाईँले दिनुहुन्छ? ए ल दिनु ल। यसरी नै कतिवटा होटलको कार्डहरू क्या आफैसँग गोजीमा क्या, कतिवटा त फर्काइदिएँ, कतिवटा त फर्काउनु पोसिबल नै नभएको कारणले गर्दाखेरि गाह्रो भयो नि हौ। ल एयरपोर्ट आइ पनि सकेँ अहिले भर्खर गाडीमा चढेको। अहिले 6:56 भएछ, हाम्रो 7 बजेको फ्लाइट हो, 7:15को। ल त है लगभग अन टाइममै छौँ भनौँ न, हामी जाँदैछौँ। अब यो साइडबाट जान्छौँ, पृथ्वीको यो साइडतिर छ काठमाडौँ चाहिँ, त्यहीँ ल्यान्ड हुन आँटेको छौँ हामी। त्यही हो।
Okay, cabin crew, prepare for landing भनेर अघि भनिदिइसकेको छ हाम्रो पाइलटले। अनि अब चाहिँ हामी ल्यान्ड हुन आँटेको छौँ। तर आज टेरिबल थियो फ्लाइट, एकदमै टेरिबल पनि वाइल्डै टेरिबल थियो। अब म त अब भ्लग एडिट गरेर मेरो दिमागलाई डाइभर्ट गरिहालेँ, तर यो चाहिँ मेरो साइडमा मुच्चा भएर बसिरहेको थियो। यो मात्र होइन, यो फ्लाइटमा पछि सबैजना, किन भन्दाखेरि 45 मिनटको फ्लाइट थियो, जम्मा 1 घन्टा उड्नु पर्दाखेरि चाहिँ हल्का जस्तो मै हो भन्ने पनि मुच्चा नै हुँदो रहेछ होइन। त्यही हो, बल्ल बल्ल ल्यान्डिङ हुन आँट्यो, त्यही भएर आनन्द आइरहेछ। यो पनि लामो सास फेर्दैछ अहिले आएर स्टिफन होइन।
वेदर आज ब्याड थियो यार, एकदम ब्याड, केही छैन तर त्यसो तसो हामी काठमाडौँ ल्यान्ड भइसकेको छौँ।
आदरणीय यात्रु महानुभावहरू, हामी विवोस अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ र बाहिरको तापक्रम 26 डिग्री सेल्सियस छ।
रनवेमा धरि गड्डा छ यार, रनवे धरि
ल पार्टी हो, पार्टी हो, आमामा मुजा भइरहेछ भित्र यार। ल हाम्रो केटाहरूलाई स्वागत छ है मेरो भ्लगमा।
ल दाइलाई सबले सब्सक्राइब गरिदिनु, एकदम दामी हुनुहुन्छ दाइ पनि, रियलमा एकदम ह्यान्डसम हुनुहुन्छ हाम्रो दाइ, एकदम दामी स्माइल त एकदम कडा छ दाइको फेरि। ल सबले लाइक गरिदिनु होला, मन पराइदिनु होला, यसरी माया गरिदिनु होला दाइहरूलाई।
म केही भनौँ,
हजुर भन्नुहोस् न।
तिमीहरूको ड्युटी सक्यो अब? लास्ट ड्युटी है?
हजुर हाम्रो ड्युटी सक्यो लास्ट, हजुरहरूको लागि कुरेर बसेको थियौँ।
ए ल, ए है, धन्यवाद। केटाहरूको अनुहारमा देखिन्छ क्या अब काम कतिको गाह्रो हुन्छ भनेर क्या।
हजुर
सामानहरू लोड अनलोड गर्दै केटाहरू नै होला है, बिस्तारै बिस्तारै तर प्रमोसन हुँदै जान्छ होला नि त।
हजुर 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 दाइ, हजुर
ल ठिक छ, बेस्ट विसेस केटाहरूलाई।
हुन्छ धन्यवाद।
ल ओके।
लाइक सब्सक्राइब गरिदिनु होला भाइको ब्लग।
तिमीहरूले भनेपछि तिमीहरू जस्तो मेहनतीहरूले इमान्दारहरूले भनेपछि त
हजुर दाइलाई यसरी नै माया गरिदिनु, अझै ठुलो ठाउँमा पुगेको हेर्न पाऊँ।
Yes, thank you thank you thank you. ल त अब हामी काठमाडौँ आयौँ अनि अब आज काठमाडौँमै बसिन्छ किनभने रात परिसक्यो, बाटो पनि नराम्रो छ। अनि पर्सिको सो हो, मजाले आज रेस्ट गरेर चट्टसँगले आज यहीँ बसेर भोलि गइन्छ। किनभने यसो हाम्रो काभ्रेमा हो नि त ढुन्डीखेल, त्यहाँ अहिले फेरि भक्तपुरदेखिको उता बाटो बनाउँदैछ कि आमामामा यस्तो बिग्रेको छैन। अब यहाँ गाडी डफर गरेर प्रिपेड ट्याक्सी सर्भिस अरे बन्द छ त के हो। यहाँ आउनु बित्तिकै तिम्रो अनुहार देखिन भने त म काठमाडौँ आएको छु जस्तो लाग्दैन है।
ठ्याक्क पनि भर्खरै आएको अँ एकदम।
सन्चै छौ? के छ ह्यान्सी बाई?
ठिक छ दाइ।
ल आमा ठिक छ, ल thank you thank you. ल होइन केटाहरू दोकानमा।
सुनाएको
ल अब रातिको 9:30 भइसक्यो, लास्ट अर्डर हो रे, त्यही भएर म चाहिँ जहिले किचनमा आएर यहाँ हाम्रो सेफ गाइजहरूलाई भेट्ने बानी छ कि। के छ गाइज, ठिक छ है?
हजुर ठिक छ।
स्विट कर्न,
स्विट कर्न
स्विट कर्न चाहिँ तर थोरै थोरै,
थोरै बोइल गर्ने,
बोइल मात्र होइन, जस्ट थोरै। अनि चिकन ब्रेस्ट
चिकन ब्रेस्टलाई चिकन ब्रेस्ट नै बोइल।
बोइल, नो ग्रिल।
ए हुन्छ, ए हस्।
ल
त्यो सँगै के गर्ने? सल्टहरू राखिदिने, सल्ट पेपरहरू।
जस्ट सल्ट पेपर राखिदिनुहोस् अनि कागती राखिदिनुहोस् न, काटेर निचारेर खाने टाइपको क्या।
ए ल, ए ल,
म पनि एउटा गर्छु ब्रो।
एउटा बोइल के भन्छ नि त्यसलाई यार,
कर्न
हरियो कोपी क्या, हरियो हरियो कोपी क्या, ब्रोकली,
हजुर, ए ब्रोकली, ब्रोकली बोइल।
बिर्सेको नि, त्यति। अलराइट ल गाइस, पानी पर्न थालेको छ अनि यो झ्याल बन्द गऱ्यो भने चाहिँ पानी परेको आवाज हल्का सुनिँदैन नि त, त्यही भएर पानी परेको आवाज सुन्दै सुत्नुको लागि मैले चाहिँ हल्का झ्याल खोलेको। ओ बिचरा परेवाहरू सुतिरहेको रहेछ, पानीले भिज्दैछ होला है यिनीहरू पनि। ल ल ल, गुड नाइट है, मजाले सुत है तिमीहरू पनि है। रातिको 12 भइसक्यो। ओहो यहाँ त अन्डा पनि रहेछ यार, बिचरा। ऊ बुढा पनि आयो। ए ए ए ए ए ओए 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 के हो यार, ओभर हान त हौ चटेन त। किन बाजेको तिमीहरू चाहिँ बुढाबुढी? ल ल तिमीहरूलाई म डिस्टर्ब गर्दिनँ है, सरी।